नमस्कार साथीहरू, म अच्युत जङ्गुडा मगर। आज हामी पढ्नेवाला छौँ एकाउन्टिङ फर लेबर। मैले हिजो भने जस्तै सबै टपिकहरूमा एउटा मेन क्वेसन हुन्छ, हैन? त्यस्तै एकाउन्टिङ फर लेबरले चाहिँ हाम्रो how is labour paid and how is it recorded भन्ने प्रश्नको एन्सर दिनेवाला छ। जाम अब यो एन्सर खोज्नतर्फ। सबभन्दा सुरुमा हामी सिकौँ पेरोल सिस्टम टाइम वर्कको बेसिसमा। लेबरहरूलाई हाम्रो नेपालमा धेरै जस्तो टाइम वर्ककै बेसिसमा पे गरिन्छ। लाइक एटेन्डेन्स, अब टाइम वर्कमा पनि अब दुईटा त्यो हुन्छ, हैन? दुईटा टाइपले पे गर्न सकिन्छ। एउटा line card method. Line card मेथडले के गर्छ भन्दाखेरि एटेन्डेन्स कार्ड र क्लक कार्ड जुन हुन्छ नि, त्यहीमा अब एटेन्डेन्स कार्ड मतलब लाइन कार्डलाई एटेन्डेन्स कार्ड पनि भनिन्छ, क्लक कार्ड पनि भनिन्छ। र एटेन्डेन्स कार्ड र क्लक कार्ड भनिँदै गर्दा यसमा चाहिँ के हुन्छ भन्दाखेरि कतिखेर आयो, लाइक नेपालमा धेरै जस्तो अब 10 बजे आउने, 4 बजे जाने, होइन? आजकल त अब 9 बजे आउने, 5 बजे जाने त्यस्तो चलिरहेको छ। तर पनि records in and records out, कतिखेर आयो कतिखेर गयो भन्ने मात्रै रेकर्ड केले गर्छ? हाम्रो लाइन कार्डले गर्छ। यसले हाम्रो आइडियल टाइम पनि इन्क्लुड गर्छ। मतलब आइडियल टाइम कसरी इन्क्लुड गर्छ भन्दाखेरि चाहिँ अब 10 बजे आउँछन्, होइन, मतलब 9 बजे आउँछन्, 5 बजीसम्म बस्छन् तिनीहरू। त्यो जति घन्टा छ त्यो घन्टा त जहिले पनि त काम गर्दै त बस्दैनन् नि त, होइन? बिचबिचमा त बस्न सक्लान्, कुराकानी गर्न सक्लान्, फ्रेस हुन सक्लान्, होइन, यताउता। तर त्यो पनि हामीले इन्क्लुड गर्छौँ, होइन? त्यो लाइन कार्डमा हुन्छ, तर लाइन सिटमा त्यो चाहिँ हुन्न। लाइन सिटलाई जब कार्ड पनि भनिन्छ र यसले चाहिँ इफेक्टिभ टाइम मात्रै रेकर्ड गर्छ। मतलब कति टाइम चाहिँ मजाले, होइन, त्यो मान्छेले काम गरिरहेको छ त, त्यसलाई चाहिँ रेकर्ड केले गर्छ? हाम्रो लाइन सिटले रेकर्ड गर्छ। अब अर्को जाम हामी पेरोल सिस्टम पिस वर्कको बेसिसमा, मतलब कति युनिट त्यसले प्रड्युस गर्यो, होइन, त्यही प्रड्युस गरेको त्यसले जति पिस प्रड्युस गर्छ त्यही अनुसार हामीले पे गर्ने, त्यस्तोलाई हामीले पिस वर्क सिस्टम भन्छौँ। र पिस वर्कमा पनि दुईवटा सिस्टमहरू हुन्छन्, लाइक स्ट्रेट पिस वर्क, जसमा चाहिँ एक पिस बनाएको छ $10 लग, होइन, दुई पिस बनायो $20 लग, मतलब प्रत्येक पिसको लागि $10। अनि यही अनुसार चलिरहन्छ। जस्तै दुई पिसको लागि अब $20, तिन पिसको लागि $30, यस्तै गरी चलिरहेको हुन्छ। यो स्ट्रेट पिस वर्क हो। भनेपछि अर्को छ हाम्रो डिफ्रेन्सियल पिस वर्क। मतलब कस्तो भन्दाखेरि up to 100 piece for one piece $10, मतलब 100 पिससम्म चाहिँ एउटा पिसको लागि $10 पे गर्छौँ, होइन? त्यसपछि चाहिँ 101 पिस भइसक्यो भनेपछि चाहिँ त्यो 101 पिसको चाहिँ हामी $11 पे गर्छौँ। यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूले जति सक्यो जति सक्यो छिटो हाम्रो त्यो मोटिभेट हुन्छन्, होइन? मोटिभेट भएपछि के गर्छन्, ल म 100 युनिट त बनाउँछु, 100सम्म चाहिँ $10 नै पाउँछु, 101 बनाउनु लाग्यो भने त $11 पाउँछु। त्यही भएर पनि अब त्यहाँबाट चाहिँ, होइन, मोटिभेसन फिल गरेर मान्छेहरू मोटिभेट हुन्छन्। त्यही कारणले हामीले डिफ्रेन्सियल पिस वर्क सिस्टम त्यसको कारण हामी लागू गर्छौँ। र अब यो गर्दै गर्दा for both piece work system there is minimum wage which is paid even when workers produce less unit। मतलब हामी यो स्ट्रेट पिस वर्क होस् या डिफ्रेन्सियल पिस वर्क, यिनी दुइटै सिस्टमहरूमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा मिनिमम ग्यारेन्टेड वेज भनेर छुट्याउँछौँ। मतलब यदि हामीले if minimum guaranteed wage is 200, होइन, मतलब 200 भनिसकेपछि 20 युनिट, होइन, यदि त्यसले 200 युनिट $200 पाउनलाई कति गर्नुपर्छ भन्दाखेरि $20, 20वटा युनिटहरू त्यसले प्रड्युस गर्नुपर्छ। तर मिनिमम ग्यारेन्टेड वेज भनेको 200 छ भनेपछि त्यसले 200 नै पाउँछ कि 10 पिस त्यो गरे पनि। त्यसले 20 पिस गरेर $200 पाउँथ्यो, होइन? तर त्यसले 10 मिनिमम ग्यारेन्टेड वेज हामीले 200 राखिदियौँ भनेपछि त्यसले 10 पिस गरे पनि 200 नै पाउँछ। तर त्यसले 21 पिस प्रड्युस गर्न सक्यो भनेपछि त्यसले $200, $210 पाउँछ। त्यस्तो भयो हाम्रो मिनिमम ग्यारेन्टेड वेजको। अब जाऊँ यसपछि। यसपछि हाम्रो आयो बोनस पे सिस्टम।
बोनस पे सिस्टमले के गर्छ त? अब बोनस पे भनेपछि त अब लेबर होइन, लेबरहरूलाई के अरे मोटिभेट गर्नको लागि बोनस पे गर्नुपर्ने भयो होइन। हामीले बोनस पे गऱ्यो भने चाहिँ झन् मोटिभेट हुन्छ नि त, काम राम्ररी गर्छन्, टाइम सेभ बढी गर्छन्। हामीले बोनस त टाइम सेभको अनुसारले दिने हो। टाइम सेभ भनेको हामीले कति टाइम एलाउ गरेको थियौँ र त्यसले चाहिँ कति टाइम लियो त। यदि हामीले एलाउ गरेको भन्दा छिटो काम सक्यो भनेपछि त्यसलाई त्यहीको हिसाबले बोनस दिनु पऱ्यो। यो त कमनली सबलाई थाहा भएकै कुरा हो। तर हाम्रो सिलेबसको अनुसार दुई दुई किसिमले यही टाइम सेभलाई पनि पे गरिन्छ। मतलब एउटा हाल्सेले के भन्छ भन्दाखेरि चाहिँ हाफ अफ टाइम सेभ, मतलब त्यसले जति मिनेट जति घन्टा टाइम सेभ गरेको छ होइन काम गर्नको लागि, त्यसको 50% चाहिँ हामीले बोनस दियौँ। जति त्यसले टाइम सेभ गर्यो इन्टु टाइम रेट, मतलब जति त्यसले टाइम सेभ गर्यो होइन, त्यसले यदि त्यो टाइम सेभ नगराए भएपछि त्यो कति पाउँथ्यो होइन। अब त्यसको चाहिँ त्यो काम नगरे पनि, त्यति धेरै समय नगरे पनि त्यसको 50% चाहिँ त्यसलाई बोनस दिउँ भन्ने हाल्सेले भयो। त अर्को रोहनले के भन्यो भन्दाखेरि चाहिँ प्रोपोर्सन बेसिसमा दिउँ, टाइम टेकन र टाइम एलाउडको कति प्रोपोर्सन हुन्छ त त्यही अनुसार दिउँ। यदि त्यसले कति टाइम एलाउड गरेको थियौँ हामीले 2 घन्टा, टाइम टेकन 1 घन्टा भनेपछि त 50% नै भयो। तर यदि टाइम एलाउड हामीले 4 घन्टा गरेको थियौँ, त्यसले टाइम टेकन 1 घन्टामै सक्दियो भनेपछि चाहिँ त्यसलाई कति तिर्नु पऱ्यो हामीले 75% चाहिँ तिरौँ है त भनेर त्यसरी हामीले रोहनको अनुसार जाने भयो। अब सिलेबसभन्दा बाहिर चाहिँ अर्को छ हाम्रो whole team target bonus system र इन्डिभिजुअल बोनस सिस्टम। मतलब whole team target bonus system भनेको चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो टिमले नै चाहिँ टिमको आधारमा बोनस दिने कि टिमले नै कति टाइम सेभ गर्यो त त्यो अनुसार हामी सबै के अरे ग्रुपको मान्छेहरूलाई जति टिम छन् तिनीहरू सबलाई बोनस दिने। तर यो कारणले के हुने भयो भन्दाखेरि चाहिँ जुन हाई पर्फर्मर छ, सबभन्दा खतरा जसले पर्फर्म गरिरहेको छ त्यसले चाहिँ हल्का डिमोटिभेट फिल गर्नुपर्ने भयो, डिमोटिभेट फिल गर्न सक्ने भयो होइन। तर यसले अर्को एडभान्टेज चाहिँ के भयो भन्दाखेरि हाम्रो टिमको कोअर्डिनेसन र कोअपरेसन खतरा हुने भयो होइन। अब अर्को जाऊँ हामी इन्डिभिजुअल बोनस सिस्टम। अब इन्डिभिजुअल बोनस सिस्टमको अनुसार चाहिँ के हुने भन्दाखेरि ग्रुपमा कोअर्डिनेसन र कोअपरेसन त हल्का कम हुने नै भयो होइन, सबले आफ्नै कुरा गर्न सक्ने भए होइन, आफ्नै कुराहरू गर्न लाग्ने भए। तर यसले गर्दा अर्को के पनि हुने हो भन्दाखेरि चाहिँ जुन नयाँ नयाँ मान्छेहरू हुन्छन्, नयाँ नयाँ मान्छे भर्खर काम सिक्न आएको हुन्छन्, तिनीहरूले चाहिँ डिमोटिभेट फिल गर्छन्, तिनीहरूले त्यस्तो काम सिक्दैनन् होइन। किन भन्दाखेरि सबैले आफ्नै परेको हुन्छ, आफ्नै काम गरिरहेको हुन्छन् होइन। त्यही भएर इन्डिभिजुअल बोनस सिस्टमको चाहिँ यो चाहिँ डिसएडभान्टेज भयो। अब जाऊँ अर्को टपिकतर्फ, efficiency, capacity and production volume ratio. योबाट बढी क्वेसन आइरहेको हुन्छ योबाट यो च्याप्टरमा। ओके, इफिसियन्सीले चाहिँ हाम्रो टास्क र टाइम दुइटैलाई हेर्छ। इन our favour, यो चाहिँ हाम्रो फेभरमा कतिखेर हुन्छ भन्दाखेरि if actual time is less to produce same output, मतलब आउटपुट त सेम हुनै पर्यो होइन, तर एक्चुअलीमा टाइम कम लगायो भनेपछि त्यो इफिसियन्ट भनेर मानिन्छ अथवा प्रोडक्टिभ भनेर मानिन्छ। अब यसको फर्मुला के छ भन्दाखेरि स्ट्यान्डर्ड our, मतलब त्यो एक्चुअल आउटपुट जति निकालेको छ होइन, त्यसको लागि हामीले बजेटेड our चाहिँ कति छुट्याएको थियौँ त, एक युनिटको लागि बजेटेड our कति छुट्याएको थियौँ होइन, अनि कति आउटपुट प्रड्युस गरेको छ त, त्यो हाम्रो स्ट्यान्डर्ड our भयो। अनि एक्चुअल our भनेको चाहिँ कति घन्टा लागेको छ त, मतलब यो त अब एक्चुअल our भनेपछि त एक्चुअल our नै भइहाल्यो, हाम्रो थाहा नै हुने कुरा भयो, किनकि एक्चुअल आउटपुट भनेको actual output times actual hour per unit, actual hour per unit भनेको हाम्रो कस्तो भयो भन्दाखेरि चाहिँ actual hour divide by actual output, actual output actual output घट्यो अनि एक्चुअल our होइन। यो त अब मजाले सबले बुझ्नु नै भइहाल्यो। अब त्यसपछि जाऊँ हामी क्यापासिटी। अब क्यापासिटी चाहिँ कस्तो भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो टाइम मात्र हेरिन्छ। मतलब यो हाम्रो फेभरमा कतिखेर हुन्छ भन्दाखेरि चाहिँ यदि हाम्रो वर्करहरू जुन छन् तिनीहरूले बढी काम गरे, हामीले एक्सपेक्ट गरेको भन्दा बढी काम गरे होइन, बढी काम गर्न सक्छन् भनेपछि चाहिँ हाम्रो के भयो, त्यो चाहिँ क्यापासिटी भयो। अब क्यापासिटीलाई चाहिँ कसरी हेरिन्छ भन्दाखेरि एक्चुअल our, एक्चुअल our नै भइहाल्यो, बजेटेड our मतलब हामीले कति बजेट छुट्याएको थियौँ त, कति बजेटेड आउटपुट त्यो हामीले बनाएको थियौँ र त्यसको लागि चाहिँ कति बजेटेड our per unit छुट्याएको थियौँ त, त्यो भयो हाम्रो क्यापेसिटी। अनि प्रोडक्सन भोल्युम रेसियो भनेको एफिसियन्सी टाइम्स क्यापेसिटी, मतलब एफिसियन्सी र क्यापेसिटी दुइटैलाई हेर्दाखेरि चाहिँ हाम्रो प्रोडक्सनको भोल्युमको रेसियो आउँछ। अनि यसलाई हामीले सोल्भ गर्छ भनेपछि स्ट्यान्डर्ड our by budgeted hour हाम्रो प्रोडक्सन भोल्युम रेसियोको फर्मुला भयो। अब यसपछि जाऊँ हामी अर्को topic labour turnover rate. Labour turnover rate हामीले धेरै अगाडिदेखि नै गर्न लागेको। अब लेबर टर्नओभर रेटमा अब दुईवटा हुन्छ, एउटा अभोइडेबल मेजर होइन, अनि एउटा अनएभोइडेबल मेजर। अब अभोइडेबल मेजरको अनुसार मतलब प्रिभेन्टिभ कस्टहरू हुने भयो। मतलब कस्तो भन्दाखेरि यदि कम्पनीमा हाम्रो जुन लेबरहरू छन् तिनीहरूलाई चाहिँ बाहिर जान नदिउँ, हाम्रो जुन स्टाफहरू छन् तिनीहरूलाई बाहिर जान नदिउँ, तिनीहरूलाई अब खतरा सुविधाहरू दिउँ होइन, त्यो चाहिँ हाम्रो प्रिभेन्टिभ कस्टतिर आउने भयो। एभोइडेबल मतलब हाम्रो कम्पनीको स्टाफहरूलाई चाहिँ हामी बाहिर जान नदिउँ, त्यस्तो टाइपको भयो हाम्रो एभोइडेबल मेजर्सहरू। अब अनएभोइडेबल मेजरहरू मतलब कस्तो हो भन्दाखेरि अपरझट हाम्रो स्टाफहरू मरिहाले होइन, अथवा मृत्यु भयो, अथवा म्यारिज भयो होइन, म्यारिज भएपछि अर्को ठाउँमा सर्ने भए, अब त्यस्तो माइग्रेसनहरू होइन, डेथहरू, अब त्यस्तोहरूलाई त हामीले एभोइड गर्न सक्दैनौँ। हाम्रो लेबरहरूलाई, हाम्रो स्टाफहरूलाई जति जे गरे पनि, जति कस्ट त्यो गरे पनि, प्रिभेन्टिभ कस्ट लगाए पनि त्यो त अब अनएभोइडेबल मेजर भयो। त्यस्तो लागि त हामीले त्यो रिप्लेसमेन्ट गर्नु पऱ्यो होइन, त्यतिखेर चाहिँ हाम्रो के गर्ने भयो, रिप्लेसमेन्ट कस्ट लाग्ने भयो। अरू त त्यही हो labour turnover rate। Labour turnover rate हामीले निकाल्नको लागि चाहिँ replacement divide by average employee। Average employee हाम्रो कति छन् कम्पनीमा र हाम्रो रिप्लेस चाहिँ कति भएको छन् त, अब तिनीहरूको रेसियो निकालेर पछि टाइम्स 100% गरेपछि हाम्रो पर्सेन्टेजमा लेबर टर्नओभर रेट आउने भयो। हस् त, आजको लागि यति नै। यो टपिकको क्वेसन हामीले गर्ने नै छौँ। प्लस योमा अर्को डाइरेक्ट लेबर कस्ट र इन्डाइरेक्ट लेबर कस्ट छुटेको छ, त्यसको बारे पनि जब हामी यो मेटेरियलको, लेबरको अनि अर्को टपिक जुन हामी पढ्नेवाला छौँ त्यो ओभरहेडको, तिनीहरू टपिकमा समक्ष रूपमा हामी जब लेजरको कुराहरू गर्नेवाला छौँ त्यतिखेर हामी यसको पनि त्यो डाइरेक्ट लेबर कस्ट र इन्डाइरेक्ट लेबर कस्टको कुराहरू गर्नेछौँ। हस् त, अहिलेको लागि यति नै, धन्यवाद।